नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। काङ्ग्रेसले पठायो राज्य व्यवस्था समिति सभापतिमा सांसद ईश्वरी न्यौपाने। शीर्षकको समाचारबाट नेपाली काङ्ग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा सांसद ईश्वरी न्यौपाने पठाउने भएको छ। काङ्ग्रेसले समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिएपछि रिक्त उक्त पदमा सांसद न्यौपानेलाई पठाउने निर्णय गरेको हो। संसदीय सुनवाई समिति सभापति रहेकी न्यौपानेलाई उक्त पदबाट राजीनामा गराएर राज्य व्यवस्था समितिको सभापति बनाउन लागि हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको शीर्ष 5 नेताहरूको बैठकले न्यौपानेको नाममा सहमति जुटाएको हो। बैठकमा सभापति शेरबहादुर देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, गृहमन्त्री समेत रहेको पार्टी नेता रमेश लेखक र प्रतिनिधि सभामा पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरे सहभागी थिए। समिति सभापतिका लागि भोलि मतदानको समय तोकिएको छ। समिति सभापतिका लागि सांसदहरू दिलेन्द्र बडु, हृदयराम थानी, सरिता प्रसाई, अम्बिका बस्नेत लगायत आकांक्षी थिए। यसअघि न्यौपानेलाई काङ्ग्रेसले प्रतिनिधि सभाको उपसभामुखको उम्मेद्वार पनि बनाएको थियो। तर उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरसँग पराजित भएकी थिइन्। समिति सभापति रामहरि खतिवड़ाले गत साउन 28 गते पदबाट राजीनामा दिएपछि रिक्त सभापति पदमा न्यौपानेलाई उम्मेद्वार बनाउन लागि हो। कुलिङ पिरियड सम्बन्धी विवादमा मुछिएपछि सभापति पदबाट खतिवड़ाले गत साउन 28 गते राजीनामा दिएकी थिइन्। 27 सदस्यीय समितिमा काङ्ग्रेसबाट 9 जना सदस्य छन्। यसैबीच संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएकी काङ्ग्रेस सांसद ईश्वरी न्यौपानेले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको पदमा मनोनयन दर्ता गराएकी छन्। उनले पार्टीको निर्णयअनुसार आफूले समितिको सभापति पदका लागि मनोनयन दर्ता गराएको प्रतिक्रिया दिएकी छन्। 2084 सम्ममा मुलुक वैकल्पिक शक्तिहरूको हातमा जाने पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको दावी रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने दावी गरेका हुन्। अध्यक्ष भट्टराईले पुराना दलहरूले आफूलाई समयअनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको दावी गरेका हुन्। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा बिस्तारै आकार लिँदै गएको जिकिर गर्दै उनले बहुदलीय प्रणालीमा एउटा मात्रै विकल्प र नयाँ दल भन्न नहुने उल्लेख गरे। नयाँ र वैकल्पिक शक्तिहरूको बीचको सहकार्य र मोर्चाबन्दीबाट 2084 सम्म देशलाई विकल्प दिने अध्यक्ष भट्टराईको दावी छ। न्यूनतम आधार, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र भएका दलहरूको बीच बृहत मोर्चाबन्दी हुने उनको जिकिर छ। यद्यपि नयाँ दलहरूबीच पार्टी एकता भने नहुने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले वैकल्पिक शक्तिहरू अग्रगामी हुने समेत दावी गरेका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनको प्रथम महिला नेत्री मङ्गलादेवी सिंहले नेपालमा महिलालाई मताधिकार दिलाउन र शिक्षामा महिलाको पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। मङ्गलादेवी सिंहको 29औं स्मृति दिवसमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मङ्गलादेवी सिंहले जीवनकालमा प्रजातान्त्रिक मूल्य र मान्यता प्राप्त गर्न लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउने कार्य र गरेको स्मरण समेत गरे। महिला अधिकारका लागि आवाज उठाउने मङ्गलादेवी सिंहले 2004 सालमा महिलाहरूलाई सङ्गठित गर्नको लागि नेपाल महिला सङ्घको स्थापना गरेको उनको भनाइ छ। महिला सङ्घले स्थापना कालदेखि नै महिलाहरूलाई पनि पुरुष र अधिकार दिनुपर्ने काम राख्दै आएको उपप्रधानमन्त्री सिंहको भनाइ छ। मङ्गलादेवी सिंहले महिलाहरूलाई पैतृक सम्पत्तिमा पुरुष र हक हुनुपर्ने, राज्यका नीति निर्माण गर्ने तहमा महिलाहरूको उचित स्थान हुनुपर्ने, आमाको नाममा नागरिकता लिन पाउनुपर्ने लगायतका आवाज उठाएकी थिइन्। आज भाद्र शुक्ला तृतीय अर्थात् तीज पर्व। हिन्दू महिलाहरू हरितालिका तीज पर्व मनाउँदैछन्। आजको दिन महादेवको पूजा आराधना गरी निराहार व्रत बस्ने परम्परा रहेको छ। आज बिहानैदेखि पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। आजको विशेष दिनलाई ध्यानमा राखेर भक्तजनहरूको सहजताका लागि पशुपतिनाथका चारै ढोका बिहान 3 बजेबाटै खुल्ला गरिएका छन्। शास्त्र अनुसार भाद्र शुक्ल तृतीयामा हरितालिका व्रत लिनाले सुख, शान्ति र कल्याण प्राप्त हुने जनविश्वास रहिआएको छ। विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले सुयोग्य वरको कामना गर्दै यो व्रत बस्ने गर्दछन्। यद्यपि शास्त्रीय मान्यता अनुसार पुरुषहरूले पनि यो व्रत लिनुपर्ने उल्लेख छ। सतयुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा तपस्या गरेर महादेवलाई पति पाएकी थिइन्। पिता हिमालयले विष्णुसँग पार्वतीको विवाह गराउन खोजेपछि साथीहरूले पार्वतीलाई लुकाएर सुरक्षित स्थानमा राखे। त्यस स्थानमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरेको धार्मिक विश्वास छ। यस दिन पार्वतीलाई साथीहरूले हरण गरेको कारण सांस्कृतिक हरित हरण र आलिका साथी शब्दबाट हरितालिका शब्द बनेको मानिन्छ। यो व्रत निराहार, जलहार वा फलाहार गरेर व्रत बस्न सकिन्छ। धार्मिक विश्वास अनुसार आजको दिन व्रत बस्ने र शिव पार्वतीको पूजा गर्ने व्यक्तिको मनोकामना पूरा हुने मान्यता छ। महिलाले वर्ष दिनभर आफूले परेको दुःख, पीर, मर्कालाई पोख्ने पर्वका रूपमा तीजलाई उपयोग गर्ने गरेका छन्। तीजका अवसरमा गीतका माध्यमबाट यस्तो मर्कालाई महिलाले सार्वजनिक गर्दै आएका छन्। पछिल्लो समयमा तीजका नाममा उच्छृङ्खलता र तडक भडक बढ्न थालेको भनेर कतिपयले आलोचना पनि गर्ने गरेका छन्। आज तीज पर्वको दिन आराध्य देव भगवान पशुपतिनाथ क्षेत्रमा बिहानैदेखि भक्तजनको ठूलो भिड लागेको छ। दर्शनार्थीका सुरक्षाका लागि सयौं सुरक्षाकर्मी र पर्यवेक्षक परिचालन गरिएको छ। उपत्यकाको विभिन्न ठाउँबाट पशुपति पुग्ने दर्शनार्थीको सुविधाका लागि अन्य दिनभन्दा 750 बढी ट्राफिक प्रहरी खटाइएको छ। उपत्यका ट्राफिक महाशाखाका प्रमुख नवराज अधिकारीका अनुसार दर्शनार्थीको भिडलाई मध्यनजर गर्दै मङ्गलबार सार्वजनिक सवारी साधनको रुट पनि परिवर्तन गरिएको छ। सुरक्षाका लागि अन्य दिनभन्दा 2500 बढी प्रहरी परिचालन गरिएको छ। विभिन्न 3 सिफ्टमा प्रहरी परिचालन गरिएको छ। विशेषतः महिला प्रहरी र सिभिल पोसाकमा समेत प्रहरी खटाइएको छ। पशुपति क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको स्वास्थ्यकर्मी र एम्बुलेन्स सहित 633 जना जनशक्ति परिचालन हुने भएका छन्, जसमा 132 जना महिला सशस्त्र प्रहरी कर्मचारीहरू खटिएका छन्। नेपाल एपीएफ अस्पतालले महिला चिकित्सक सहित 5 जना स्वास्थ्यकर्मी मेला अवधिभर निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नेछन्। सरकारले 23वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 23 जिल्लामा इलाका प्रशासन कार्यालय स्थापना गर्ने गृह मन्त्रालयको प्रस्ताव स्वीकृत गर्दै मन्त्री परिषदको प्रशासन समितिमा पठाएको हो। प्रशासन समितिले अब कार्यान्वयनका प्रक्रिया अगाडि बढाउनेछ। सेवा प्रवाह गर्नुपर्ने क्षेत्रको जनसङ्ख्या, भौगोलिक सुगमता र पहुँचबीच देखिएको असमानतालाई समाधान गर्न 23 जिल्लामा इलाका प्रशासन स्थापना गर्ने गृह मन्त्रालयले प्रस्ताव पठाएको थियो। आगामी दिनमा पनि थप इलाका प्रशासन कार्यालय स्थापना गर्ने योजना गरेको गृह मन्त्रालयले जनाएको छ। मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मल योङहाङको इजलासले ज्योतिबहादुर भण्डारी र उनका सहयोगी भनिएका सुभाष खत्रीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख धरौटीमा रिहा भएका छन्। उनीहरूलाई कम्बोडियाबाट पक्राउ गरेर ल्याइएको थियो। सहकारीका तत्कालीन महाप्रबन्धक ज्योति गुरुङ, सहकारीका अध्यक्ष कुम्भराज राई, खोटाङका विजय कुमार राई, बागलुङका प्रतिम अधिकारी र सिन्धुपाल्चोकका अर्जुन आरामलाई पनि प्रतिवादी बनाइए पनि उनीहरू फरार छन्। उनीहरू विरुद्ध ठगी, लिखत सम्बन्धी कसुर, अभौतिक मुद्राको कसुर, राष्ट्र बैंक अन्तर्गतको कसुर, सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको थियो। यो समूहले सहकारीको 14,29,24,754 रुपियाँ ठगी गरेको भन्दै सोही अनुसारको दिगो माग दाबी गरिएको छ। त्यसैगरी सहकारीको रकम तिर्न भन्दै उल्टै रकम हाल्न लगाएर 3,42,82,420 रुपियाँ ठगी गरेकाले उक्त रकम बराबरको बिगो पनि माग दाबी गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेडरल रिजर्भ बैंकका गभर्नर लिसा कुकलाई बर्खास्त गरेका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत एउटा पत्र सार्वजनिक गर्दै कुकलाई केन्द्रीय बैंकको बोर्ड अफ गभर्नर्सबाट तत्काल हटाउन घोषणा गरेका हुन्। उनी भ्रामक र आपराधिक प्रकृतिको भएको र बन्धक सम्झौतामा संलग्न रहेको ट्रम्पको आरोप छ। कुकले सुरुमा मिसिगनको घरलाई आफ्नो प्राथमिक निवास भनेर कागजातमा हस्ताक्षर गरेको र 2 हप्तापछि नै उनले जर्जियाको अर्को घरलाई पनि आफ्नो प्राथमिक निवास भनी अर्को कागजातमा हस्ताक्षर गरेको आरोप छ। यस विषयमा लिसा कुक र फेडरल रिजर्भले कुनै टिप्पणी गरेको छैन। गत सातासम्म कुकमाथि हाउसिङ फाइनान्स एजेन्सीको प्रमुख मर्गेजले धोखाधडीको आरोप लगाएका थिए। लिसा कुक सन् 2022देखि फेडरल रिजर्भ बोर्डमा कार्यरत छन्। उनी फेडरल रिजर्भ बोर्डमा बस्ने पहिलो अश्वेत महिला हुन्। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीसँगको दोस्रो अभ्यास T20 खेल पनि जितेको छ। नेपालले एसिटीलाई 6 विकेटले हराएको हो। एसिटीले दिएको 97 रनको लक्ष्य नेपालले 13.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अभिजित 42 रन बनाए भने गुलसन झाले 23 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एसिटी 17.2 ओभरमा 96 रनमा अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरी र साहब आलमले 4-4 विकेट लिए भने रोहित पौडेल र गुलसन झाले 1-1 विकेट लिएका थिए। यसअघि केही बेर अघि भएको पहिलो अभ्यास खेलमा नेपाल 41 रनले विजयी भएको थियो। टप इन T20 series समाप्त भएपछि नेपालले थप 5 अभ्यास खेलहरू खेल्ने तय भएको थियो। नेपालले यसपछि 28 र 30 अगस्तमा साउथ अस्ट्रेलियाको टिमसँग पनि T20, 2 T20 र 1 वान डे खेल खेल्नेछ। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। यसअघि आजै भएको पहिलो खेलमा पनि लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिकसहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास T20 खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीलाई पराजित गरेको थियो। आजै बिहान सम्पन्न खेलमा नेपालले एसिटीलाई 41 रनले पराजित गरेको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछाएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 रन जोडे। नेपालका लागि सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 169 रन बनाए। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ। हौस्, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।